हेलो साथीहरू, तपाईहरुलाई पवित्र भ्लग च्यानलमा स्वागत गर्दछु। र म चाहिँ अहिले अब मेरो यो पासपोर्ट 2 वर्षको मात्रै बाँकी भएको कारणले म रिन्यू गर्नलाई के ठाउँहरू सिला मलाई भन्न आउँदैन। त्रिपुरेश्वरमा त्यो पासपोर्ट रिन्यू गर्ने ठाउँमा खै बुझ्नु जानु पर्यो के हो कसो हो भनेर हिँड्दैछु। अब मेरो चाहिँ 2 वर्षको मात्रै रहेछ पासपोर्टको अवधि। अब म चाहिँ 5 वर्षको भिजा लगाउनु पर्ने। सो नानीहरूले उताबाट छिटो छिटो गर्नु भनेको कारणले म सन्चो छुइनँ, बिसन्चो हुँदा हुँदै हिँड्दैछु। र त्यहाँ गएर कस्तो हुन्छ र भेटिन्छ कि भेटिँदैन, मिल्छ कि मिल्दैन, सबै कुराहरू म तपाईँलाई बिचबिचमा बताउँदै गर्नेछु। र अब यसमा ठुलो कुरा म कतै भन्न खोजेको त होइन, अब हामी युट्युबरको कामै हो नि, यसरी यस्तो गर्दैछु यहाँ जाँदैछु भनेर बताउने बानी छ। सो म चाहिँ यहाँ यो माइक्रो पर्खिरहेको हो हाम्रो घर यतापट्टि आएर। सो साथीहरू, अब एकछिनमा फेरि के हुन्छ, म कहाँ पुगेर के हुन्छ बताउँछु। त्यतिन्जेलको लागि हामी यहाँ लोकेसन दिन्छौँ अनि यहीँबाट जाने गरेको छौँ। सो मैले देखाइदिएको हाम्रो माइक्रो पनि आइसक्यो, पर माइक्रो ऊ पर माइक्रो आइसक्यो। सो हामी चाहिँ अब माइक्रोमा चढेर जान्छौँ है त साथीहरू। ल हेर्नु साथीहरू, हामी अस्ति नै यो सुन्धारा चढ्दा त थिएन कि त्यो पानीको यो यस्तो, अहिले त्यस्तो पनि बनाएको रहेछ, राम्रो रहेछ। पछि फेरि अर्कोचोटि आइन्छ। अहिले चाहिँ हेर्नु न त्यहाँ कस्तो राम्रो लाग्यो, त्यो पनि बनाएको रहेछ बाटोमा, बनाउनलाई तयार त थियो। अहिले त पानीको सबै हल्काहरू आइरहेको छ त्यहाँ, हेर्नु न ए सुन्धारा। अब रोडको हेर्नुहोस् कस्तो कार्यक्रम यस्तै छ, तल पनि फुटिरहेको माथि पनि फुटिरहेको यस्तै हो। अनि साथीहरू हेर्नु न, यो अहिले त के भन्छ यो भित्र के यो भृकुटी मण्डपभित्रको पार्कमा त बाहिर बाहिरै त्यो 40 रुपियाँ टिकट लिँदो रहेछ। दुईजना आयौँ। आज त मेरो त्यो पासपोर्टको लागि आएको, त्रिपुरेश्वरमा पासपोर्टको लागि पनि भएन, फर्म भर्ने अरे, कता कता के के गर्ने अरे। सो हामी फर्केर आयौँ। अनि कहाँ चाहिँ जानु भन्दा एकछिन टाइम पासको लागि यहाँ भित्र घुसेको छौँ। ऊ बहिनी चाहिँ अगाडि अगाडि गएको छ। अनि यहाँ भित्रको यसो के छ शीतलमा हावा खाएर बसेर चाहिँ अनि फर्किनु पर्यो भनेर साथीहरू। अब कस्तो हुन्छ यो खै यस्तै रहेछ, सबैजना पहिला छिरेको, पहिला त राम्रो थियो अहिले नराम्रो रहेछ है त साथीहरू। म हेर्नु यहाँ छिर्ने बित्तिकै अब यस्तोहरू, पहिला त यो त कस्तो हराभरा थियो, अहिले त छैन रहेछ। आउने बाटै यस्तो छ, कस्तो फोहोरी बनाइसकेको रहेछ, सबै यस्तो बनाएको रहेछ। हामी त यो भित्र छिरेर यस्तो यस्तो भित्र बस्यौँ कि, अनि एकछिन रेडबुल लिएको थियौँ, अनि यहाँ एउटा चिप्स लिएको खाने अनि फर्किने, केही पनि राम्रो छैन त। टिकट पनि त 40-40 रुपियाँ, हेट तेरिका बेकारमा। बहिनीले ऊ कतातिर जाने भन्यो, अनि म त त्यही होला बहिनीले जहाँ लान्छ त्यहाँ छिर्छु त यस्तोमा पो। अनि ऊ पनि आऊ तलतिर छ, होस् यो राम्रो थियो पहिला भन्छ, पहिला त राम्रो थियो, के गरेर बिगारेछ हौ यो। किन मन लागेन, मुखमै खानै मन लाग्दैन, त्यो पिरोको स्वाद हुनै सकेन क्या मैले। खाउ मैले जुठो हालेको छुइनँ, खाऊ है। अनि त्यस्तो छ। अब खाने के छैन रहेछ। ए पछाडि हाम्रो पछाडि दुईजना बहिनीहरू बसेछ, दिदीहरू बहिनीहरू, अनि हामी दुईजना छौँ। अब के लिनु साथीहरू, लु हेर्नु है, यो वरिपरिको लिएको मैले, यस्तो छ, अरू केही छैन। अनि के गर्ने, त्यो दुई तिनजना छ, अनि त्यहाँदेखि हामी नै हो। साथीहरू पहिला त यो त क्या रमाइलो उज्यालो पो थिएछ नि, अहिले त केही छैन, के गरिदिएछ है सबै अलपत्र। यो त अहिले त कस्तो रमाइलो पो थियो पहिला, यो भित्र त छिरेको त बेकार, यसो शीतल ताप चाहिँ हुँदो रहेछ, अरू त केही छैन हौ। उयो घामले के ल हेर्नु यस्तो छ। अब यतातिर ए यस्तो अलिअलि थियो कि, अनि म यतातिर आएँ। यताको वातावरणै यस्तो छ, यहीँ रोड यस्तै। हेर्नु त साथीहरू के साह्रो बिगारेको होला क्या यो त एकदमै राम्रो थियो नि पहिला त। लु यो बस्ने ठाउँहरू कस्तो मजाको थियो, अहिले त खत्तम बनाइदिएछ हेर्नु नि, खत्तम।
एक दुईजना आएर बस्ने रहेछ। यो यस्तो धुनहरू पनि बजिरहेछ हेर्नु है, यस्तो बनाइदिएछ यो ठाउँ मालिकले। अहिले त धेरै राम्रो थियो यहाँ, के भएछ भएछ साथीहरू, अहिले थिएन नि। कस्तो कस्तो खालको बनाइदिएको यो ठाउँ त नि, यस्तो उदासै लाग्दो बनाइदिएछ हौ साथीहरू। किन यत्रोजना यत्रो फुर्ती गर्ने मान्छेहरू हुन्छ, संस्थापकहरू होला, किन यसलाई चाहिँ उ नगरेको होला? अलि सुधारमा राखे त राम्रो हुन्थ्यो नि। बेकारमा त्यो 40 रुपियाँ टिकटमा भित्र छिर्यो, केही त रहेनछ। हेर्नु नि, यो के को आवाज सुन्नु नि कति मजाले। ल यसको छेउछाउ यस्तो रुनु मन लाग्ने बनाइदिएको होइन साथीहरू यो ठाउँलाई त। तेरिका साह्रै दुःख लाग्यो मलाई त। यहाँ के भन्दै हुनुहुन्छ भने यस्तो खास गरी भन्यो भने चाहिँ यो यस्तो हुनुको कारण चाहिँ यो घाँस काट्ने मेसिन चाहिँ नदिएको कारणले अरे के। अनि भनेपछि यस्तो यस्तो ठुलो ठाउँ, यस्तो यस्तो भेलुबल चिजलाई देशको ऊ पर्यटकको भनौँ आउने पैसा कमाउने एउटा ठाउँलाई पनि मान्छेले एउटा घुम्ने ठाउँलाई पनि एउटा घाँस काट्ने मेसिन प्रोभाइड गर्न नसक्ने भनेपछि त विचार गर्नु न, हाम्रो देश कहाँ पुगेछ हौ, के भइरहेको छ भनेर थाहै छैन। अनि मान्छेलाई पागल हुनु त स्वाभाविकै हो साथीहरू। मै नि हेर्नु कति राम्रो पहिलाभन्दा, त्यो पनि यो दिदीहरूले घाँस उखाल्दै रहेछ, बहिनीहरूले, यिनीहरू धेरै राम्रो देखिरहेछ। अनि यहाँ पनि हेर्नु नि यस्तो पहिला त यस्तो थियो, यस्तो राम्रो। यहाँ चाहिँ अलिअलि गोरगार बनाउनु भएछ, सफा गर्नुभएछ, सो राम्रो देखिरहेछ।
अलि बिस्तारै हिँड्नु है, म फ्लेक गरिदिन्छु।
अनि यहाँ यो तिहारको फुल पनि झम्म फुलिरहेछ। पहिला त झन् कति राम्रो थियो, अहिले चाहिँ अलिअलि उखाल्नु सुरु गर्नुभएछ।
कस्तो राम्रो देखाएको।
के गर्नु हौ, यस्तो ठाउँ पनि बिग्रेर एउटा मेसिन किनिदिएको छैन भन्ने कुरा सुनेँ है, म त अचम्म लाग्यो। हेर्नु नि यहाँ बसेर कसैले खाएछ, यहाँनिर कप पनि रहेछ। अनि यतातिर चाहिँ ऊ भृकुटी के का मण्डप हो कि भृकुटी ऊ हो। अनि त्यहाँ चाहिँ हेर्नु नि यस्तो मजाको ठाउँ पनि बनाएको छ। अनि म चाहिँ अब युट्युबर परेँ, अलिकति भए पनि भिडियो बनाइहाल्नु भनेर मेरो बहिनी चाहिँ क्यामराम्यान पऱ्यो, म चाहिँ यहाँ घुमिराखेको। ल अब चाहिँ निस्किनुपर्छ होला है त। लु भयो, म त्यहाँ पनि गएर बस्छु ल। कस्तो राम्रो ठाउँ के यहाँनिर। अनि आयो यसो गरेर बस्यो। तर पहिला चाहिँ एकदम सफा थियो, गजबको थियो, अहिले चाहिँ अलिकति यस्तो भएछ। त्यही पनि केही छैन, अब पछि पछि हाम्रो जेनजी भाइ बहिनीहरूले विकास गर्छन् कि त। जेनजीहरूले तोड तारो गरेको भन्छन् जहाँ जाँदा पनि साथीहरू। अब ल हाम्रो जेनजी भाइहरू चाहिँ ज्ञानी भएर एकजुट भएर सबैजनाले काम गर्नु पर्यो है, यो ठाउँलाई पनि सुधारमा ल्याउनु। यहाँनिर मान्छेको टिकटले पनि दिनमा राम्रो भयो भने धेरै हाम्रो देशलाई त्यसले पनि टेवा पुग्छ है। झल्को पर पनि हेर्नुहोस् है, यस्तो खालको छ। हामी यसो यसो बसेर आएको। ल अब चाहिँ साथीहरू हामी चाहिँ निस्किन लागेको, अब योभन्दा धेरै उयो पनि छैन। अनि हामी अब यो गेट यहीँ हो। अब हाम्रो 40-40 रुपियाँ तिरेको उसुल पनि भयो जस्तो छ। सो मेरो पासपोर्टको लागि म निस्केको, त्यो पनि मिल्न सकेन। अब यतिकैमा घरतिर फर्किनु पर्ने जस्तो अवस्था आयो, यो गेटबाट निस्किँदैछौँ। सो अनि म चाहिँ अब यतिमै तपाईँहरूसँग बिदा लिने उयो गरेँ, किन भन्दाखेरि अब अरू केही पनि छैन। ल अनि अहिलेसम्म हेरिदिनु भएको लागि धेरै धेरै धन्यवाद। अब चाहिँ हामी अर्को नयाँ भ्लगमा भेट्ने बाचा गर्दै आजलाई यति नै बिदा चाहन्छु। Bye bye. नयाँ हुनुहुन्छ भने मेरो च्यानलमा लाइक सब्सक्राइब सेयर पनि गर्न नभुल्नुहोला। Thank you for watching.